नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज तमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्थ्यौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा फरक विषयवस्तु ल्याएर आएका छौँ। आज हामीले कार्यक्रम कर्णाली बसमा विशेष गरेर अब कर्णाली प्रदेशको विकास होइन, समग्र नेपालको विकासका लागि युवाको भूमिका के रहन्छ, युवाले गर्न सक्ने नेपालका लागि योगदान अब के रहन्छ र युवा पिँढीहरू अब कसरी अगाडि बढ्नुपर्छ र समग्र कर्णाली प्रदेशको विकासका लागि किन अहिले पनि युवाहरू बोल्दैनन्, यिनै विषयमा विशेष केन्द्रित रहनेछौँ भने अर्कोतर्फ यति बेला धेरै युवाहरू बेरोजगारी भएर इन्डियन लाउरे हुन्छन् र इन्डियन लाउरेतर्फ जानलाई पनि के गर्ने हो, कसरी जाने हो, इन्डियन लाउरे कसरी बन्ने हो, मैले गरिब घर परिवारको मान्छे बाहिर देशमा गएर लाउरे बनिसकेपछि कसरी आर्थिक प्रगति गर्ने हो र इन्डियन लाउरे बन्नका लागि विशेष गरेर कहाँ जाने, के गर्ने, कहाँ तयारी कक्षा हुन्छ र कसरी तालिम लिने भन्ने विषयमा पनि युवाहरू धेरै अन्यलमा हुन्छन्। आज यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ कर्णाली वारियर्सका प्रबन्ध निर्देशक धिरेन बम हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सर्वप्रथम तपाईँलाई कर्णाली वारियर्स कम्पनीको प्रमुख उद्देश्य चाहिँ के हो, तपाईँले आज आम नागरिकलाई बताउनुहोस्।
यसको सर्वप्रथम त यहाँलाई एकदमै भित्र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन भन्दा युवाहरूको एउटा बोली राखिदिन एउटा अवसर दिनुभएकोमा। खास गरी यसको मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूको जति पनि हाम्रो नेपालमा विदेशी सैनिकमा भर्ती हुने जुन सम्झौता छ, त्यो सम्झौता अनुसार नेपाली युवा वीर गोर्खाली भनेर चिनिने जुन हाम्रो यो पुर्खाले खोलेको जुन बाटो छ, त्यही बाटोलाई हामीले पन्छाउने मात्रै हो। खासमा यसको उद्देश्य चाहिँ के भन्दाखेरि त्यो बाटो पन्छाउँदै गर्दा हामीले तयारी गर्ने क्रममा कतिपय कुरामा हामीलाई थाहा नै हुँदैन, युवाहरूलाई अन्यलमा परिराखेको हुन्छ हैन। त्यो भएको कारणले हामीले यो सेन्टर चाहिँ यो तालिम केन्द्र चाहिँ हामीले त्यो अन्यलमा नपरोस् युवाहरू र खर्च पनि बढी नहोस् र कसै दलालमा पनि फेला नपरोस् भन्नेका निमित्त हामीले चाहिँ मेन उद्देश्य चाहिँ त्यो हो।
पहिला तालिम लिनको लागि कहाँ जानु पर्थ्यो खास विद्यार्थीले? कर्णालीमा थिएन?
कर्णालीमा खासै पहिला थिएन, हेर्नुहोस् 7-8 वर्ष अगाडिदेखि नै म यो फिल्डमा छु। योभन्दा अगाडि चाहिँ यो कर्णाली प्रदेशमै थिएन।
अहिलेसम्म तपाईँले कति बनाउनु भयो इन्डियन लाउरेहरू?
अहिलेसम्म चाहिँ विगतका दिनहरू सम्झिँदै गर्दा विगत 8 वर्ष हुन थाल्यो। यो वर्षबाट चाहिँ 8 वर्ष हुन्छ म यो फिल्डमै भएको। त्यो फिल्डको अन्तरालमा लगभग लगभग 53 जना चाहिँ इन्डीयन आर्मि भर्ती भइसकेको छ।
कति जति खर्च लाग्छ विद्यार्थीहरूले तपाईँसँग तालिम लिन आउँदाखेरि? जुन यो तपाईँले कम्पनी नै दर्ता गरेर उनीहरूलाई तालिम दिने, अब ट्रेनिङ दिएर एकदमै तपाईँले सम्पूर्ण तयारी गरेर पठाउनुहुन्छ, कति जति लाग्छ खर्च विद्यार्थीहरूका लागि?
खर्च एकदमै खासमा यो फिल्डमा आउने भनेको चाहिँ तपाईँको एकदमै गरिब जेन्दार घरबाटै आउने हो है। त्यो भएको कारणले अनि अर्को कुरा चाहिँ सबैजना गरिब घरबाटै आउँछ भन्ने पनि छैन, धेरै जसो चाहिँ गरिब घरबाट नै विलिन गरेर आउनुहुन्छ यो पेसामा। तर कतिपय चाहिँ वर्दी लाउने सोखले पनि आउनुहुन्छ। अब उहाँको लागि चाहिँ हामीले चाहिँ जो गरिब घरबाट आउनुहुन्छ उहाँलाई चाहिँ उहाँहरूको लागि दृष्टिकोण उहाँलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ एकदमै सस्तो क्या, तपाईँको चाहिँ भनौँ न अब फी तिर्न यति सस्तोमा पनि लाउरे बन्न सकिन्छ र भन्ने खालको चाहिँ हाम्रो फी छ क्या एकदमै। त्यसमा 12,000 मात्रै लाग्ने गरेको छ। 12,000 3 महिना अवधि हुन्छ खासमा हामीले गर्नुपर्ने।
कति महिना हुन्छ तालिम यसको?
अनि 3 महिना अवधिभित्र 12,000 लाग्यो है सिस्टम अनुसार। तर हामीले चाहिँ के गरेको छौँ, एकचोटि एकजनाबाट 12,000 लगिसकेपछि त्यो मान्छे जबसम्म लाउरे भर्ती भिड्न पाउँदैन अथवा भिड्ने क्रममा 6 महिना किन नलागोस्, 7 महिना किन नलागोस्, तर वर्ष दिनै किन नलागोस्, हामी त्यही फिल्ममा चाहिँ उनीहरूलाई चाहिँ तालिम दिइरहेका छौँ।
यसको खास कति वर्ष उमेर केही छ, एज?
यसको अवधि हुन्छ नि 17.5 देखि 21 ननाग्नुपर्छ, हुँदैन।
त्योभन्दा माथि गयो भने हुँदैन।
फेरि 17.5 पुग्नु पर्यो, त्यसपछि गएर 21 ननागेको हुनु पर्यो।
जस्तो अहिले तपाईँले भर्खरै मात्र 40% फ्री भन्नुभएको छ फिस,
हजुर हजुर, यो केही अफर हो यो।
स्रोत चाहिँ कहाँबाट म्यानेज गर्नुहुन्छ?
यस्तो छ, अब कार्यालय सञ्चालन गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मेरो घरमा सबैजना जब होल्डर नै हुनुहुन्छ है, नेपाल सरकारको सबैजना थायी जागिरी नै हुनुहुन्छ लगभग लगभग। अनि मैले चाहिँ आफ्ना आफू पनि पहिलेदेखि दुःख भोग्दै आएको हुनाले पनि
तर तपाईँ त इन्डियन लाहुरे बन्नु भएन नि,
म चाहिँ अब यस्तो भयो, यो देशको परिस्थिति पनि त्यस्तै थियो त्यति बेला, भर्ती नै खुल्न पाएन, उमेर चाहिँ डाउन लाग्यो भनौँ न, त्यही भयो।
उमेर घट्यो।
अब
तपाईँलाई यो कहाँबाट आयो यो चाहिँ नेपाली भाइ बहिनीहरूलाई पनि इन्डियन लाहुरे बनाउनुपर्छ र अलिकति आर्थिक स्तर चाहिँ वृद्धि गर्नुपर्छ भन्ने कहाँबाट सुरुवात भयो तपाईँलाई?
यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभयो है। मन के अरे मनमा यो पनि सोध्दै भए हुन्थ्यो होला आज जस्तो पनि लागिरहेको थियो, धन्यवाद त्यसको लागि। यो चाहिँ म भने नि त हजुरलाई यो 8 वर्ष भयो यो फिल्डमा लागि पर्दा, विगत 3-4 वर्ष अगाडिदेखि नै मलाई के लागिरहेको थियो भने म लाउरे नभए पनि म चाहिँ भाइहरूलाई चाहिँ यो बाटो देखाउँछु, यो बाटो सजिलो पनि छ गर्नेलाई, दुःख गर्नेलाई। अनि हाम्रो गाउँघरतिर यसको बारेमा खासै थाहा छैन। पहिला म चाहिँ दर्ता प्रक्रियामा जान्छु, अनि त्यसपछि चाहिँ मजाले उहाँहरूलाई चाहिँ दुःखै नहुने गरी उहाँहरूको म एउटा सहारा, यो बाटोमा हिँड्नलाई एउटा सहारा चाहिँ बन्छु भनेर त्यसरी चाहिँ आइडिया आयो कि पहिलेदेखि।
तर कस्तो तपाईँले यो नेपालमा युवालाई अलिकति चेतना वृद्धि गरेर नेपालकै विकास गरौँ, नेपाललाई समृद्ध बनाऊँ भन्ने बेला तपाईँ त इन्डियन लाहुरे बनाउनुतर्फ लाग्नुभयो त फेरि के छ यसमा रहस्य खास?
अब कुरा यस्तो छ, यसमा गहिरेर जानुपर्दा यस्तो छ कि पुर्खाहरूले नै बाटो नबनाइदिएको भए हुन्थ्यो। मेन कुरा त पुर्खाहरूले बाटो बनाइदिनु भयो। अब वीर गोर्खाली भनेर हामी चिनिसक्यौँ, त्यही बाटोबाट सम्झौता पनि भइरहेछ, के अरे सम्झौता अनुसार नै हामी जाने हो है। चाहे तपाईँ ब्रिटिसमा जानुहोस्, चाहे सिंगापुर पुलिसमा जानुहोस्, तपाईँ चाहिँ इन्डियनमा जानुहोस्, सम्झौता अनुसार नै उनीहरूले गोर्खा रेजिमेन्टमा भर्ती लाने हो नेपालीहरूलाई। अब यसमा चाहिँ हाम्रो केही गल्ती छैन जस्तो लाग्छ र हामीले कुनै मिस्टेक गरेका छैनौँ जस्तो लाग्छ कि।
तर धेरैको अहिले पनि धेरै विद्यार्थी भाइ बहिनीहरूको, धेरै युवाहरूको भनौँ न दिमागमा छ कि हामी इन्डियन लाहुरे बन्नका लागि धेरै पैसा खर्च गर्नुपर्छ, धेरै ठुलो पावर चाहिन्छ, पावर र पैसा भएन भने इन्डियन लाहुरेमा चाहिँ नाम निस्किन्न भन्ने छ।
हजुर,
यसमा चाहिँ के हो खास प्रश्न बताउनुहोस्।
यसमा चाहिँ मैले लाउरे तयारी गर्दै गर्नुभएका भाइ बहिनीहरूलाई मैले भन्न चाहेँ, यहाँनिर यही मार्फत मैले सूचना दिन चाहेँ, जानकारी दिन चाहेँ। उहाँहरूको यो सोच एकदमै गलत छ। यदि यस्तो सोच्नु भएको छ भने आफ्नो क्षमताले एकदमै तपाईँको आफ्नो क्षमताले, आफ्नो मेहनतले, आफ्नो लगावले हुने कुरा हो। कसै हुन्छन् कोही अब त्यस्तो समाजमा त्यस्ता खालका मान्छेहरू पनि हुन्छन् जो ल म यतिमा यति पैसा दिएँ, म यति यसो भर्ती गराइदिन्छु भन्ने कुरा आउँछ। फौज लाइनमा चाहिँ जहाँसम्म मलाई लाग्छ त्यस्तो त्यो तपाईँको कसैको भन्छन् हुन्छ नि, त्यो खालको चाहिँ मलाई चाहिँ 100% नै भन्न सक्छु, यसमा ठोक्का नै भन्न सक्छु। यो कुनै पनि पावरको चलखेल हुँदैन, यसमा आफ्नै क्षमताले हुने कुरा हो।
तपाईँले ट्रेनिङ दिएर तालिम दिएर पठाइसकेपछि त्यहाँ हुने परीक्षामा पास भयो भने सकियो, कुनै पनि घुस दिनु पर्दैन, पावर लाइनु पर्दैन।
हजुर, सक्यो, पर्दैन, त्यसमा पर्दैन। ऊ आफै
तर इन्डियन लाहुरे जो छ उसको परिवार मात्र इन्डियन लाहुरेमा निस्किन्छ नि प्रायः जसो नाम।
यस्तो छ, त्यसमा चाहिँ केही पर्सेन्टेज गराइ त दिएको हुन्छ क्या, तपाईँको फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ भने, आर्मी एक्स आर्मीबाट बिलोङ गर्नुहुन्छ भने, जस्तै म आर्मी भएँ, इन्डीयन आर्मि भएँ र मेरो छोराहरू भर्ती हुन चाह्यो भने केही गराइ त केही पर्सेन्टेज छुट दिएको हुन्छ त्यो।
साहसिक उपहार।
हजुर, त्यो भएर नि अब उसले गरेको योगदान अनुसारले नै दिएको होला सायद, त्यही भएर नै केही कुरा त दिएको हुन्छ, त्यो सजिलो हुन्छ।
तपाईँले आम नागरिकलाई यस कम्पनी मार्फत र तपाईँले काम गर्ने कुराहरू केही छन् बुदागत रूपमा ट्याक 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 भन्नुहोस् न।
हजुर, काम गर्ने कुरामा चाहिँ अब हाम्रो कम्पनीबाट भाइ बहिनीलाई दिनुपर्ने सुविधाहरू नर्मल्ली भन्नुपर्दा फर्स्ट अफ अल त म के भन्छु भने यदि भाइहरूले कसैबाट सुन्नु भएको छ भने हाम्रो कम्पनीको नाम कसैले कसैले बदनाम गर्दैछ भने त्यसपछि नलाग्नुहोस्, अनार्थ कुराहरू नसुन्नुहोस्, यथार्थ कुराहरू पछि लाग्नुहोस्। अनि हामी तपाईँहरूको लागि हो, तपाईँहरू सर्वसाधारणको लागि नै हो, अनि त्यसरी सम्झिदिनुहोस्। तपाईँहरूको यदि आर्थिक स्थिति एकदमै कमजोर छ, तपाईँहरूको इच्छा छ तर कमजोर छ, म यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भने तपाईँहरूले हामीलाई सम्झिँदा हुन्छ सरासर। म भन्न चाहन्छु आउने नयाँ भाइ बहिनीहरूलाई, नयाँ जागरण लिएर बोक्ने युवाहरूलाई म त्यो चाहिँ भन्न चाहन्छु।
तपाईँ सुविधाहरू के के छन्?
हाम्रो सुविधाहरू चाहिँ होस्टेलको आफ्नै व्यवस्था छ, अनि आफ्नै होम ग्राउन्ड छ, आफ्नै ग्राउन्डमा हामीले तालिम दिने गरेका छौँ। प्री ट्रेनिङ हामीले आफ्नै ग्राउन्डमा दिन्छौँ, तर ट्रेनिङ दिने क्रममा चाहिँ हाम्रो एक्सपिरियन्स एकदमै अनुभवी भनौँ न, अनुभवी भाइहरू, अनुभवी एउटा म आफै पनि ग्राउन्डमा हुन्छु र हामीसँग एक्स आर्मी पनि हुनुहुन्छ, इन्डियन भारतीय सेना एक्स आर्मी पनि हुनुहुन्छ, उहाँहरू पनि हामी सबैजना लागेर चाहिँ हामी सबै हामी अफिसमा तालिम टाइममा चाहिँ हामी अफिसमा कोही पनि हुँदैन, सबैजना हामी ग्राउन्डमै हुन्छ। हामी एकदमै 100मा 100% नै हामी भन्न सक्छौँ कि फिजिकलमा एकदमै 100% दिएर नै तालिम गराउँछौँ हामी।
त्यसो भएपछि अब तपाईँले भन्नुहोस्, तपाईँ युवा पनि हुनुहुन्छ, जोस जाँगर छ, तपाईँ कालीकोट जिल्ला विकट छ, त्यसमध्येको पनि विकट पहिला मानिन्थ्यो, अब त अलिकति सुगम भइसकेको छ, पलाता गाउँपालिकामा जन्मिएको मान्छे हो। युवाले देश विकासमा अहिले पनि चासो नदेखाउनुको कारण के हो, किन देखाउनु तपाईँहरू?
अब यस्तो छ, यो पनि एउटा सम्झिनु न विकास नै हो क्या एक हिसाबले, यसो सोचौँ न। यदि सम्झँदै नभएको भए वीर गोर्खालीलाई त्यो त्यहाँतिर जाने चाहिँ बाटो नबनाइदिएको भए पुर्खाहरूले सायद हामी त्यो ट्राई गर्ने गर्थेनौँ।
होइन, यो त विकास भयो, ठिक छ, यो सेक्टर सकियो, तर मैले भन्न खोजेको अब समग्र नेपालको विकासमा त अब हामी युवा एकजुट हुनुपर्ने अवस्था होइन र।
हजुर हजुर। अब एउटा कुरा छ, भनौँ न एउटा साथीभाइहरू लागि परिरहनु भएको छ होइन, आफ्नो ठाउँबाट। अब पछिल्लो युवाहरू पनि हामी एकदमै देख्छौँ, एकदमै एक्टिभ भएको देख्छौँ, हामीलाई पनि खुसी लाग्छ क्या। अनि हामीलाई चाहिँ के लाग्छ भने यो कम्पनीद्वारा पनि हामीले देशको विकास गरिरहेका छौँ, अलिक साथ दिइरहेको छौँ जस्तो लाग्छ कि। किन भन्दा हामीले जति पनि भर्ती गराएर यहाँबाट पठाउने हो, आउने त नेपालमै हो नि त, त्यो रेमिटेन्स भएर होइन। अनि यसको अनि आर्थिक आउने त नेपालमै हो नि त, जान्छ उतै बस्ने त हुँदैन नि त लाहुरेहरू, आउने फिर्ता आउने हो। युके लाहुरे मात्रै केही मात्रामा बस्छ, म्याक्सिमम् बस्छ अथवा केही मात्रामा बस्छ भनौँ न, आफ्नो रोजाइले बस्ने हो, आउने त नेपालमै हो नि। तर त्यो भर्ती उता भए पनि पैसा आउने पनि त नेपालमै हो नि, हो रेमिटेन्स पनि भित्रिरहेको छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो क्या। त्यसले पनि त देशमा विकासको लागि केही फलदायक हुन्छ नि त त्यो कुरा पनि।
अब अन्तिममा तपाईँले जाँदा जाँदै भन्नै पर्ने केही कुरा छन् छुटेका?
भन्नुपर्ने कुरामा चाहिँ म भाइ बहिनीहरूलाई फेरि एउटा सन्देश दिन चाहन्छु। तपाईँहरू चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई आउनुहोस्, भर्खरै हामीले एउटा प्याकेज लिएर आएका छौँ, 40% डिस्काउन्ट, भर्ती नापिने भाइ बहिनीहरूको लागि 40% डिस्काउन्ट छ। जो 12,000को प्याकेज छ त्यसमा 40% डिस्काउन्ट हो। 40% डिस्काउन्ट तपाईँले आफै क्यालकुलेसन गरेर आउन सक्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको गार्जेन कोही पनि छैन अथवा तपाईँ एक्लो भएको फिल गर्नुहुन्छ भने र तपाईँको माइन्ड डाइभर्ट अन्त्य कुराले डाइभर्ट भएको छ, तपाईँ भनौँ न एउटा कुरा कुलतमा फसिराख्नु भएको छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यसमा एकदमै तपाईँहरू सपोर्ट गरेर साथ दिएर आफ्नो गार्जेन जस्तो सपोर्ट गरेर तपाईँको भविष्यलाई हामी उज्जवल बनाउनुतिर चाहिँ लाग्नेछौँ भने।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बसमा दिनुभयो, त्यसका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, हजुर, धन्यवाद।
हस्, नमस्कार।